परिवारका मृतकका नाममा बत्ती बालेर सतबिज छरी शुक्रबार बाला चर्तुदर्शी पर्व मनाइएको छ। आफ्ना आमा बाबु दिवंगत भएका छोराछोरीले काठमाडौँको पशुपति क्षेत्रको कैलाश र श्लेषमान्तक वनमा गई मृतकका नाममा धान, गहुँ, जौ, मास, मुगी आदि अन्न मिलाइएको सप्तधान्ययुक्त सतबिज छर्ने चलन छ। सतबिज छर्नाले 100 थरी बिउ भन्ने बुझिन्छ। तर पनि सतबीजमा मुख्यतया धान, जौ, गहुँ, चना, तिल, कागुनो र मकैलाई मात्र लिने गरेको पाइन्छ। प्रत्येक वर्ष मंसिर चतुर्दशी अर्थात् आजैका दिन सतबिज छर्नाले मृतकले जीवित अवस्थामा गरेको पाप नाश भई मोक्ष प्राप्त गर्ने जनविश्वास छ।
हाम्रा दिवंगत हुनुभएका माता पिताहरूलाई पनि मोक्ष गति प्राप्त होस् भन्दै त्यसको कामनाको निमित्तमा, पितृमुक्तिका कामनाको निमित्तमा मन वचन कर्मले सतबिज छर्नु भनेको त्यो उम्रिएर ती पशुपन्छीहरू, चराचुरुङ्गीहरूले, गाईबस्तुहरूले पनि त्यो भोजन गर्न पाउन् भनेर र तिनीहरूको पनि आत्मा शान्ति होस्, पितृहरूको पनि मोक्ष गतिमा प्राप्त होस् भनेर यो सजीव छर्नाले सुन सुवर्णदान भनेको रति सुवर्णदान गरेका फलहरू जति प्राप्त हुने गर्दछन् त्यति नै ती सजीव छर्नाले त्यो प्राप्त हुने काम गर्दछ।
पाशुपत क्षेत्रको श्लेषमान्तक वनमा वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा सतबिज छर्न देशभरबाट ठूलो संख्यामा भक्तजन आउने गर्दछन्। आजका दिन एक गेडा बिउ छर्दा एक तोला सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले मुक्ति पाउने जनविश्वास छ। काठमाडौँको पशुपतिनाथमा अघिल्लो रातिबाटै दीप प्रज्वलन गरेर बस्नेको मेला लागेको छ। बाला चतुर्दशीको अघिल्लो दिन मार्गकृष्ण त्रयोदशीका दिन पशुपतिनाथ लगायत देशका अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभरि जागरण बसी चतुर्दशीको दिन सतबिज छर्ने गरिन्छ। पशुपतिमा आउने भक्तजनको लागि सबै ठाउँमा पाल हालिएको, स्वास्थ्य शिविर र भरपर्दो सुरक्षाको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
सबै ठाउँहरूमा पालहरू हालिएको छ, अस्थायी शौचालयहरूको व्यवस्था गरिएको छ र स्वास्थ्य शिविरहरूको व्यवस्था गरिएको छ। जनपदकै मात्र 1100 प्रहरी खटेको छन्, त्यसै गरी 700-800 सशस्त्रको खटेका छन् र बेलुका सुरक्षाकर्मीहरू त्यही ढङ्गबाट परिचालन हुन्छ। र पछि फेरि यो सतबिज छर्नका लागि थुप्रै मान्छेहरू बिहानदेखि नै 2 बजेदेखि 1 बजेदेखि नै आउने हुनाले उहाँहरूलाई पनि व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका लागि हामीले पूर्णतया व्यवस्थापन गरेका छौँ र सुरक्षाको प्रत्याभूति हुन्छ उहाँहरूलाई।
त्यसो त अन्य शिवालय भन्दा पशुपतिनाथमा छरिने सतबीजको ठूलो महिमा छ। यसै कारण पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिस प्रीति उद्धारको उद्देश्यले पशुपति आउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।